मर्निङ, नमस्ते सबैजनालाई स्वागत छ मेरो अर्को भिडियोमा।
माथि फोटो खिचिदिनु न। मम्मी, माथि फोटो खिचिदिनु न।
आज चाहिँ हामी पर्वत जिल्ला जलजला गाउँपालिका कति हो यो?
माथि फोटो खिचिदिनु। मम्मी,
2 हो कि 1 हो कि 2 हो थाहा छैन मलाई त।
खिचिदिनु त। माथि फोटो दिदी, माथि
सुन्तला बारीबाट
फोटो खिचौँला क्या रोक।
फोटो दिदी,
भ्लग स्टार्ट गर्दैछु। सुन्तला, ओ my God, ए यता हेऱ्यो सुन्तला, यता हेऱ्यो सुन्तला, यता हेऱ्यो सुन्तला,
फोटो खिचिदिने त मम्मी। ल
मम्मीलाई खिच्नु
सुन्तलै सुन्तला। ओहो, फोटो खिचिदिने ल ल।
ल पोज देऊ।
अनि के को डिली ल, के खालको पोज हो र यस्तो? हेर्न त्यहाँ
हेरै त मरद छ त भन न। ए पोज दिन्न राम्रो।
भयो भयो, फोटो खिच्ने, पस पख एकछिन। यस्तो रुख सुकेर हेर्न, जरै छैन ढल्दा पनि उसले आफ्नो कर्तव्य निभाइसकेको छ भन्ने, आज आफ्नो जिम्मेवारी पुरा गरेछ। तैँले केही गर्नु पर्दैन, यत्रो उमेरमा हातुप हातुप हातुप।
हेर मम्मीले मलाई त हर्काइन, अब म घर गएँ।
तँलाई
ल गएँ घर, बस।
रुखले त आफ्नो जिम्मेवारी पुरा गरेछ भने तेरो
तेरो मम्मीले थर्काइन मलाई। ल मलाई तेरो मम्मीले जा घर भनिन् अब।
जिम्मेवारी पुरा गर्नु पर्दैन, हातथप केही गर्नु पर्दैन भन्ने। आज अर्कालाई भन्न त के सजिलो हुने हो नि भगवान्, अर्कालाई भन्न त के सजिलो हुने हो नि।
मलाई
के ल्याइ के हो र?
म त गएँ अब घर।
मैले तिम्रो छामालाई गाली गरेँ नि सानी, गाली गरेँ नि।
ल ल तिमीहरू आमा छोरी मिलेर बस, म गएँ त नि। ल बाई
ए माया गरेको हौ। जरै नहुँदा पनि फल्दो रहेछ हौ सुन्तला त, हुने ठाउँमा त।
बाई।
सानो डिलडिलानमा नजाऊ नजाऊ सानो, भित्र हुनुहुन्छ
मम्मी, यिनीहरू त
यता। अनि यहाँ चाहिँ सुन्तला बेचबिखन कार्यक्रम हुँदैछ। अब 1-2 हप्तामा चाहिँ यो सुन्तला सब भ्याइन्छ होला सायद। अनि आज चाहिँ अलिअलि घाम लगाइराखेको छ पारी पारी। यो देखिएको चाहिँ यो चाहिँ राखु, अनि यता के भन्छ नेप्रे चौर, अनि यहाँ तल चाहिँ पर्छ गलेश्वर सबै। अब चाहिँ हामी घर जाने भनेर सुन्तला लिन जाँदैछौँ। अलि माथि माथिको अझ मिठा अनि ठुला पनि छन् अरे। अनि त्यही भएर होइन नि नानी, नानी नि हामी सुन्तला टिप्न जान लाग्यो नि।
मन्दिर छिराउँदैछु हामी।
अँ हामी मन्दिर थिएँ जान लाग्यो। ल सजुहरू के अरे सुन्तला टिप्न गइसक्नुभयो। म चाहिँ यिनीहरूलाई लिएर अलिक पछाडि हिँड्दैछु। यसलाई फेरि नगई भएन, नगई नछाड्ने भयो, अनि फेरि लिएर हिँड्न लाग्यो। अब सुन्तला लिएर आएर हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। हामी जाने चाहिँ अलि माथि हो, 12 बज्नु लाग्यो होला बल्ल यहाँ घाम परेछ। कस्तो चिसो यहाँ त, कुरै नगरौँ। ल हिँड सानो, अब भेटाउनु पऱ्यो नि त छिटो छिटो गएर, हो कि होइन? ओहो घाउ भयो सानो।
मम्मी भन्नु न जाऊ।
ए अघि के भनेर आएको घरबाट? आफै हिँड्छु भनेर आएको हो कि होइन?
मम्मी भन्नु न।
No baby, no no no, भयो होला।
mummy एकछिन त भयो।
म आफै हिँड्ने भए जाने, नभए नजाने भनेको होइन। छिटो आऊ,
हजुरलाई
मलाई त भएको छैन।
मलाई त भन्छ, मलाई त भन्छ जाऊ।
आऊ छिटो आऊ छिटो। त्यसो भए यहीँ बस तिमी, म जान्छु, हुन्छ?
मम्मी बोकेर जाऊ न।
No no no.
Mummy
अझै धेरै सुन्तला चाहिँ यहाँबाट देखिँदैछन् के, टक्लक्कै लाएर। यहाँदेखि माथिको त नदेखिने रहेछन् यहीँसम्मको। आजको हाम्रो यात्रा सुरु भयो। ल हिँड सानो, यसरी पोको बोकेर हिँड्न परेको छ। अय्या मेरो नानीहरू पनि त्यहाँ हिँडेको फेरि। सुन्तला खान त मिठै हुन्छ, बोक्न कस्तो भएको छ कुन्नी।
यो छोरीले सपिङ ब्याग च्यातिएर कति अप्ठ्यारो रहेछ।
दुई दुईवटा ब्याग च्यापिदिएर हैरान यो नानी, ए भगवान्। अहिले यहाँ नाचेर टाउको पारेर नाचेर
टाउको पारेर त नाच्नु
हैरान छ। राम्रो चाहिँ हेर्न है सानो। ए भगवान्, बाटो आज अर्को बाटो आएको हो कि अरे हामी, यस्तो रहेछ।
यहाँ बाटो छैन, यहाँ बाटो छैन। अब तलबाट जाने होला, बाटो
ल ल हिँड हिँड, ल ल हिँड।
ल अब चाहिँ हामी कहिले आइन्छ खै थाहा भएन। अब चाहिँ हामी हिँड्यौँ टक्क लाएर कुम्लो बोकेर, सुन्तलाको कुम्लो।
मम्मी, मलाई दोकानमा चोटो
हस्, चोखो पानी चाहिएको छ, चाउचोसम्म तिस्यो, अहिले चोखो पानी चाहिएको छ।
फेरि मैले चोटो बन्न।
गाइज हामी चाहिँ घर आइसक्यौँ होइन। हामी चाहिँ हिजो गएर अनि आज फर्किहालेको। अनि आजको मौसम चाहिँ एकदमै चिसो छ। अनि मैले चाहिँ तातो तातो ज्याकेट लाएर बसिरहेको छु। यस्तो छ नि त पुरै बादल लगाइराखेर। अनि हामी चाहिँ हिजो गएर आजै फर्क्यौँ। अनि भिडियो चाहिँ अलि अब कहिले आउँछ त थाहा भएन, भिडियो चाहिँ कहिले हाल्छु चाहिँ थाहा भएन। तर हामी चाहिँ हिजो गएर आज फर्किहाल्यौँ। कुम्लो बोकेर पुरा सलले बाँधेर सुन्तला ल्याइयो। यहाँ बोकेर हालत खराब भइरहेको छ। अब सुन्तला त खान मिठै हुन्छ के अरे, बोक्न गाह्रो भयो। धन्न मेरो नानी वहाँबाट यहाँसम्म हिँडेर आइदियो र उसलाई चाहिँ बोक्नु परेन, ऊ चाहिँ हिँडेर आयो। अनि हामीले चाहिँ आफ्नो आफ्नो झोला बोक्यौँ। अनि खाजासाजा खाइओरी म चाहिँ मेरो रेगुलर ड्युटीमा आज हाजिरी भइसकेकी छु। त्यो ड्युटी के हो भन्ने कुरा म तपाईँहरूलाई देखाउन चाहन्छु। ड्युटी त के ड्युटी भन्नु र, कति आनन्द छ नि यसलाई। अबको मेरो ड्युटी भनेको चाहिँ दुध दुहुने हो। यो मेरो रेगुलर ड्युटी हो भन्न नमिल्ने, त्यस्तो चाहिँ होइन, कहिलेकाहीँ हो। यही ड्युटीको लागि म हिजो गएर आज नै फर्किएँ साथीहरू। अब चाहिँ टक्क लाएर दुध दुहुनु पर्ने हुन्छ। साँझ पर्न लागिसक्यो। अनि आज चाहिँ हाम्रोमा स्पेसल खाना पाक्दैछ, त्यो चाहिँ हो फिस फ्राई र ग्रेभी। त्यो पनि मैले सम्भव भएसम्म देखाउने छु साथीहरूलाई। अब हेरौँ कस्तो हुन्छ। अब म चाहिँ दुध दुहुनको लागि जाँदैछु। मैले चाहिँ दुध दुईवरी यहाँ राखिसकेँ। अनि उहाँलाई चाहिँ यस्तो हरियो रिस उठेर फालेको, यत्तिको भएन भने त फेरि त उहाँले त दुध त दिनुहुन्न त। त्यही पनि मन नपरेर नि यहाँसम्म फालेको फेरि त अल्लाई। अनि म चाहिँ दुध दुहेको पनि भिडियो बनाउँछु भनेको त किन हो ब्लर हानेको हानै गऱ्यो। अब चाहिँ टक्क लाएर अलिकति छ फेरि दुध चाहिँ, किन भन्दाखेरि यो सुक्ने बेला भइसक्यो, त्यही भएर। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हेर्नु मलाई कस्तो हो हान्न आउँछ नि भगवान्। यसले बन्दैछ माछा। यो फ्राईको हो कि हो?
फ्राईको।
यो फ्राई, यो ग्रेभी। अब मसला यसरी चट्ट लाएर मोलेर यी लसुन प्याज, यो के हो रे, धनियाँ हो,
होइन, करुवा पत्ता, करुवा पत्ता, लसुन, अदुवा।
यो लसुन अदुवा र कडी पत्ताको पेस्ट। अनि यहाँ चाहिँ फ्राईको लागि रेडी हुँदैछ। अनि यो चाहिँ ग्रेभीको लागि। अनि म चाहिँ यहाँ अलिकति तरकारी बनाउँदैछु। यो चाहिँ आज बेलुकीको खाना हाम्रो।